गुड इभिनिङ एभ्रिवान। र फेरि तपाईँहरूको समक्ष अघि आज सबलेट लाइसेन्स सम्बन्धित केही विषय लिएर आइरहेको छु र यो सिक्किममा एकदमै चर्चा परिचर्चामा रहने विषय हो र सम्पूर्णलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, कृपया गरी तपाईँहरूले पनि यो विषयलाई बुझेर आफूले सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोस् होला। र सिक्किममा दुई पक्षको मान्छे भेटिन्छ। एक पक्षले भन्छ सबलेट बाहिरको मान्छेलाई अथवा लाइसेन्स दिनै हुँदैन, जे गर्नुपर्छ सिक्किमेले गर्नुपर्छ भन्ने एक पक्ष भेटिन्छ। अर्को पक्ष सिक्किमे हुन्छ, तर पनि उहाँहरूलाई बाध्यतापूर्वक बाहिरको मान्छेहरूलाई दोकान चलाउन अथवा लाइसेन्स इस्यु गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले आफ्नो इमारत खडा गरेको हुन्छ, धेरै लोन लिएर धेरै पैसा लगाएर भनेपछि उहाँले पनि कतिवटा कुरा खाली राख्न सक्नुहुन्न। तर बिचमा आएर सोच्दाखेरि यो दुइटैलाई चाहिँ हामीले कसरी ब्यालेन्स मिलाउने त, यहाँ कहाँ कहाँ चुक हुँदैछ र कहाँ कहाँ गल्ती हुँदैछ र के के गर्नुपर्ने, यसको समाधान चाहिँ के गर्नुपर्ने भन्ने कुरालाई बुझौँ। र मैले देख्दाखेरि हो, एक पक्ष भन्छ बाहिरकोलाई दिनै हुँदैन भन्छ। म त्यो पक्षकोलाई मेरो प्रश्न के छ भने हामी भित्रकोले चाहिँ किन व्यापार धन्दा नगरेको? फेरि एउटा कुरा छ, केही व्यक्तित्वहरू छ जस्तै हामी छौँ, हामी गर्दैछौँ, तर आज हाम्रो सिक्किममा हेर्नुभयो भने प्रायः आज जति पनि कलेज पढिसकेको, ग्रेजुएसन गरिसकेको है, एमए गरिसकेको तपाईँको नाना नानीलाई सोध्नुभयो भने आज पनि तपाईँको पढिसकेर के गर्छस् भने तपाईँको 10%ले पनि म व्यापार धन्दा गर्छु भनेर भन्दैन। अनि तपाईँहरू सोच्नुहुन्छ होला व्यापार धन्दा गर्नुलाई त पुरा पैसा चाहिन्छ, पैसावालाले गर्ने हो भन्छ होला। तर कहिले पनि हिजो आएको चानावालालाई तपाईँले हेर्नै हुन्न, हिजो आएको झालमुरीवालालाई तपाईँले हेर्नै हुन्न। हामी व्यापार धन्दा बिजनेस भनेपछि खालि टप लेभलको सोरुम है, के के भन्छ त्यो टालक टिलिक परेको, जहाँ चाहिँ हाई हिल लाएर हिँड्नुपर्ने, चडक्कै कोट सुट लाएर हिँड्नुपर्ने, हाम्रो बिजनेसको कन्सेप्ट त्यहाँदेखि उता जाँदै जाँदैन। त्यही कारणले गर्दाखेरि आज हामीले सबलेट लाइसेन्स जो जो ओनरले दिएको छ उसलाई नदे भन्नु पनि सक्दैन नि त बाहिर, किनभने उनीहरूलाई भरपाई गर्नुको लागि त हाम्रो मान्छे पनि तयारी हुनु पर्यो नि त। र आज हाम्रो मान्छेले तपाईँको एकजना व्यक्तित्वले सरकारी जागिर 2 लाखको लगभगको स्यालेरी खाएर पनि 60 वर्षमा रिटायर भएर पनि आफ्नो नाना नानीलाई, एउटा नाना नानीलाई सेल्फ एन्टरप्रेनरसिप अथवा सेल्फ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट मान्छे बनाउनै सक्दैन है। उसलाई पनि तैँले चाहिँ सरकारी नोकरी गर्नै गर्नुपर्छ है भनेर ठुसिरहेको हुन्छ। र कतिवटा अहिले हामी न्युजहरू यस्तो पनि पढ्न पाउँछौँ कि देख्न पाउँछौँ कि कति प्राय जग्गामा नानीलाई चाहिँ बाउ आमाको ज्यादा फोर्स भएर तैँले चाहिँ यो नेट, यो इक्जाम क्लियर गर्नैपर्छ, यो इन्टरभ्यू क्लियर गर्नैपर्छ, नभए तँ चाहिँ हाम्रो छोरा होइन छोरी होइन भनेर प्रेसर लागेको कारणले गर्दा सुसाइडहरू गरेको पनि भेट्छौँ है। नाना नानीहरूको भन्नुको मतलब इच्छा के छ हामी त्यो हेर्दैनौँ। तैँले जसरी पनि गभर्मेन्ट जब गर्नुपर्छ, तैँले जसरी पनि पाउनुपर्छ, त्यो ब्याकडोरबाट होस्, त्यो इन्टरभ्यू क्लियर गरेर होस्। त्यसै कारण चाहिँ आज पनि हाम्रो धेरै नानीहरूलाई सोध्नुभयो भने बिजनेस पोलिटिक्स भन्ने कुरा भन्यो भने पनि सरम सोरी भन्छ, खुलेर भन्नै सक्दैन। जुन चाहिँ प्रकारले टिचर हुन्छु, आर्मी हुन्छु, डक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्छ, त्यो हुनै सक्दैन। भन्नु मतलब चाहिँ के हो भन्दाखेरि हामीले पनि त हाम्रै मान्छेलाई काम दिनुको लागि, दोकान दिनुको लागि, लाइसेन्स दिनुको लागि हाम्रो मान्छे पनि त निस्किनु पर्यो। यो चाहिँ भयो सबलेट दिनु हुँदैन भन्नेको लागि मेरो सानो रिप्लाई। 60 वर्ष सरकारी नोकरी गरेर एउटा पनि हामीले घरबाट एकजनालाई पनि एउटा सेल्फ डिपेन्डेन्ट, एउटा एन्टरप्रेनरसिपको जग्गामा हाल्यौँ भने यो चाहिँ हाम्रो सबैभन्दा ठुलो नोक्सान हो। र दोस्रो कुरा, जो पक्षले सबलेट लाइसेन्स इस्यु गर्छ, दिन्छ है, उहाँहरूलाई चाहिँ मेरो निवेदन के छ भन्दाखेरि, हो कतिले राम्रोसँगले दिनुभएको होला होइन, तर कति प्रायःको चाहिँ मैले के देखेको भन्दाखेरि अलिकति बाहिरको मान्छेहरूले आएर पैसा बेसी दियो कि हाम्रो अलिकति यहाँको दाजुभाइहरूलाई कम्ती पैसा दिँदैछ भने निकालिदिइहाल्ने एउटा समस्या चाहिँ त्यो छ। फेरि यहाँ अब सबैले गर्छ भनेको होइन, तर प्राय प्राय मैले हाम्रो सिक्किमको ठुल्ठुलो जहाँ जग्गातिर म 8-10 वर्ष बसेँ, सिटीतिर चाहिँ, नाम लिँदिनँ, यो मैले देखेँ। अलिकति बेसी पैसा दिने मान्छे आयो कि त्यहाँ हाम्रो मान्छे या सिक्किमकै कोही मान्छे छ भने पनि निकालिदिइहाल्ने, कन्सिडर नगर्ने, त्यो पनि मैले देखेँ। र त्यसै कारण जतिजनाले हाम्रो मान्छेहरूले व्यापार धन्दा गर्दैछ भने र हाम्रै सिक्किमे मान्छेहरू त्यसको बिल्डिङको अथवा कुनै दोकानको ओनर छ भने चाहिँ कृपया गरी तपाईँहरूले पनि त्यहाँ चाहिँ बुझिदिनु पर्ने हुन्छ। जसले सबलेट इस्यु गर्नुहुन्छ, हाम्रै मान्छेले गर्दैछ भने अलिकति रकममा चाहिँ, रेन्टमा चाहिँ बुझिदिनु पर्ने हुन्छ। अनि यो दुईटा कुराको चाहिँ जब मेल खान्छ भोलिको दिनमा गएर यो सिक्किममा बाहिरको मान्छे हटाउनुपर्छ, बाहिरकोलाई दिनु पर्दैन व्यापार गर्नु, बाहिरकोलाई निकालिहाल्नुपर्छ भन्ने नारा, जुलुस, शब्द नै हराएर जान्छ। आज बाहिरको मान्छे छ, उहाँ त गरी खानु आएको हो नि, उहाँलाई केही भन्नु छैन नि त। उहाँहरू त आफ्नो पैसा कमाउनु आएको, उहाँहरूको पनि हाम्रो जस्तो परिवार छ। तर जग्गा त कसले दिएको छ? जग्गा हामीले दिएको छ नि त। यो दुईटाको मेल नभएको कारणले गर्दा चाहिँ त्यहाँ जग्गा निस्किँदैछ र त्यो जग्गाहरू चाहिँ उहाँहरूले लिँदैछ। त्यसै कारण म भन्न चाहन्छु, जो पनि आज हाई स्यालेरीमा तपाईँहरू गभर्मेन्ट जब गर्नुहुन्छ सिक्किममा, तपाईँहरूले कमसेकम आफ्नो नानीहरूलाई चाहिँ गभर्मेन्ट जबै गर नभनेर चाहिँ तँ कमसेकम एउटा एन्टरप्रेनरसिप स्टार्ट गर, एउटा बिजनेस गर, एउटा सानो दोकानै गर भन्ने हिसाबले पनि तपाईँहरूले ट्रेन्ड गराउनुपर्छ, दुःख देखाउनुपर्छ। मारवाडीको नानीहरू स्कुल छुट्टी भएर गएर मसला बेच्न थालिहाल्छ, मैले धेरै देखेको त्यस्तो। बाहिर निस्किँदाखेरि जब उनीहरू केही फङ्सनमा निस्किन्छ, एउटा मोडल जस्तो भएर निस्किन्छ। फेरि मेरो आँखाले देखेको कुराहरू। हाम्रो पनि त्यो हुनु पर्यो, त्यो सिक्नु पर्यो। चाकरी गरेर भए पनि, खुट्टै पुसेर भए पनि, खुट्टै धोएर भए पनि, नेताज्यूलाई ज्यू ज्यू गरेर पनि गभर्मेन्ट जबै पसै नानी भन्ने जुन चाहिँ कन्सेप्सन छ, भोलि दिनमा सिक्किमको व्यापार धन्दा र सिक्किमलाई जोगाउने हो भने यो कुराको पनि प्रत्यक्ष रूपमा सुधार हुनुपर्छ। र भन्दै तपाईँहरूलाई कस्तो लाग्यो मेरो तर्क, कृपया गरी कमेन्टमा आएर तपाईँहरूको आफ्नो सुझाव राख्नुहोस् होला। हवस् त, धन्यवाद।